नमस्ते समग्र लोकसेवा आयोग युट्युब च्यानल हेरी बस्नुभएको सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत गर्न चाहन्छु म यस च्यानलमा। आज हामी सदा चाहिँ तपाईहरूकै लागि एउटा इम्पोर्टेन्ट भिडियो लिएर उपस्थित भइसकेका छौँ र आज हामी यो मोडेल सेट भिडियो लिएर उपस्थित भएका छौँ। यसमा हामी जीके को मोडेल सेट चाहिँ लिएर आएका छौँ, हैन। ल अब सुरु गरौँ हामी। यो खरिदार, नायब सुब्बा अनि अधिकृत सबै तहको लागि चाहिँ यो एकदमै चाहिँ इम्पोर्टेन्ट रहेको छ। ल अब हामी हेरौँ। ल यहाँ हेर्नुहोस् त, क्वेसन नम्बर 1। क्वेसन नम्बर 1 के रह्यो? रूप्से झरना कुन जिल्लामा पर्दछ? रूप्से झरना कुन जिल्लामा पर्दछ? यसको चाहिँ राइट अप्सन चाहिँ तपाईहरु कमेन्ट गर्नुहोस् त। यसको चाहिँ राइट अप्सन भनेको म्याग्दी जिल्ला हो है त। रूप्से झरना भनेको म्याग्दी जिल्लामा पर्छ। त्यस्तै हाम्रो क्वेसन नम्बर 2 रह्यो, महानगरपालिका हुनका लागि वार्षिक कति आम्दानी हुनुपर्ने व्यवस्था छ? महानगरपालिका हुनको लागि वार्षिक कति आम्दानी हुनुपर्ने व्यवस्था छ? यसको राइट एन्सर रहेको छ रु 40 करोड, रु 40 करोड अर्थात् 40 करोड रुपैयाँ। ल अब त्यस्तै हामी तेस्रो क्वेसनमा जाउँ। नेपालको कुन नदीमाथि निर्मित पुललाई वान पिलर ब्रिज भनी चिनिन्छ? क्वेसन फेरि एकपटक, नेपालको कुन नदीमाथि निर्मित पुललाई वान पिलर ब्रिज भनी चिनिन्छ? यसको राइट एन्सर रहेको छ कर्णाली। कर्णाली नदी माथिको चाहिँ निर्मित पुललाई वान पिलर ब्रिज भनी चिनिन्छ। ल अब त्यस्तै हामी नेक्स्ट क्वेसनतिर अघि बढौँ। ल क्वेसन नम्बर 4, माथि निर्मित विश्वको ठुलो ताल वान फल्स कुन तालमा पर्दछ? मानव निर्मित विश्वको ठुलो ताल वान फल्स ताल कुन देशमा चाहिँ पर्दछ भनेको छ है त। यसको चाहिँ राइट एन्सर रहेको छ उगान्डामा। उगान्डामा चाहिँ यो रहेको छ। ल अब त्यस्तै नेक्स्ट क्वेसनतिर जाउँ। क्वेसन नम्बर 5, पाल्पाको रानीघाट दरबार कसले चाहिँ निर्माण गरेका हुन्? पाल्पाको रानीघाट दरबार कसले निर्माण गरेका हुन् भन्ने यसको राइट एन्सर रहेको छ खड्ग शमशेर। खड्ग शमशेर। हेर्नुहोस्, अब खड्ग शमशेरले चाहिँ पाल्पाको रानी महल पनि बनाएका हुन् र रानी महललाई नेपालको ताजमहल पनि भनेर चिनिन्छ अनि खड्ग शमशेरलाई चाहिँ नेपालको शाहजहाँ भनेर पनि चिनिन्छ। ल अब त्यस्तै नेक्स्ट क्वेसनतिर जाउँ। क्वेसन नम्बर 6, कुन महासागरलाई वाणिज्य महासागरको नामले चाहिँ चिनिन्छ? कुन महासागरलाई वाणिज्य महासागरको नामले चिनिन्छ? यसको राइट एन्सर रहेको छ आन्ध्र महासागर। आन्ध्र महासागर अर्थात् एटलान्टिक ओसियन। ल अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। क्वेसन नम्बर 7। क्वेसन नम्बर 7 के भनेको छ भने नेपालमा 85,000 मिटरभन्दा बढी उचाइ भएका हिम शिखरहरू कतिवटा छन्? 8500 मिटरभन्दा बढी उचाइ भएका हिम शिखर कतिवटा पर्दछन् नेपालमा भन्ने यसको राइट एन्सर रहेको छ तीनवटा। तीनवटा, सगरमाथा, कञ्चनजङ्घा, लहोत्से, तीनवटा रहेको छ है त। सगरमाथा, कञ्चनजङ्घा, लहोत्से। ल अब नेक्स्ट क्वेसनतिर जाउँ। क्वेसन नम्बर 8, गोसाईकुण्ड कति उचाइमा रहेको छ? गोसाईकुण्ड कति उचाइमा रहेको छ? यसको राइट एन्सर रह्यो 4360 मिटर वा 4360 मिटर उचाइमा चाहिँ गोसाईकुण्ड रहेको छ। त्यस्तै अब नेक्स्ट क्वेसनतिर जाउँ। क्वेसन नम्बर 9, वातावरण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहाँ भएको थियो? वातावरण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहाँ भएको थियो? हेर्नुहोस् त, यो स्कटहोममा भएको थियो। स्कटहोममा भएको थियो। ल अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। Question number 10। Question number 10 के रह्यो भने नेपालमा ऐतिहासिक संविधान सभाको निर्वाचन कहिले भएको थियो? नेपालमा ऐतिहासिक संविधान सभाको निर्वाचन कहिले भएको थियो? ल यसको राइट एन्सर रह्यो विक्रम सम्वत 2064 चैत्र 28 गते। विक्रम सम्वत 2064 चैत्र 28 गते। ल नेक्स्ट क्वेसनतिर जाउँ। तमाङ जातिले बजाउने बाजा डम्फु कुन जनावरको छालाबाट बनाउने गरिन्छ? तमाङ जातिले बजाउने बाजा डम्फु कुन जनावरको छालाबाट बनाउने गरिन्छ? यो चाहिँ यसको राइट एन्सर हो मृग। मृगको छालाबाट चाहिँ यो डम्फु बाजा चाहिँ बनाउने गरिन्छ।
ल, त्यस्तै अब क्वेसन 12 मा जाउँ। क्वेसन 12 मा के रहेको छ भने हालसम्म नेपालको कुन जिल्लामा कमलरी मुक्त जिल्ला घोषणा गरिएको छ? अर्थात् हालसम्म नेपालको कुन जिल्लामा कमलरी मुक्त जिल्ला घोषणा गरिएको छ भन्ने यसको राइट एन्सर आयो दाङमा, दाङ जिल्ला है त, दाङ जिल्ला। ल, त्यस्तै अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसनमा रह्यो क्वेसन नम्बर 13, महात्मा गान्धीको हत्या कहिले भएको थियो? महात्मा गान्धीको हत्या चाहिँ कहिले भएको थियो? हेर्नुहोस् त, यसको राइट एन्सर रह्यो सन् 1948 जनवरी 30 मा। सन् 1948 जनवरी 30 मा महात्मा गान्धीको हत्या भएको थियो। ल, त्यस्तै अब नेक्स्ट क्वेसनतिर जाउँ। नेपालमा प्यागोडा शैलीको सुरुवात कहिलेदेखि भएको मानिन्छ? नेपालमा प्यागोडा शैलीको सुरुवात कहिलेदेखि भएको मानिन्छ? यसको राइट एन्सर रह्यो 11औं शताब्दीदेखि। 11औं शताब्दीदेखि नेपालमा प्यागोडा शैलीको सुरुवात भएको मानिन्छ। त्यस्तै क्वेसन नम्बर 15 रह्यो, अन्तरिक्ष प्रवेश गर्ने विश्वको पहिलो महिला कुन देशको हुन्? कुन देशकी हुन् है त? पहिलो महिला कुन देशकी हुन्? अन्तरिक्ष प्रवेश गर्ने विश्वको पहिलो महिला कुन देशकी हुन्? यसको राइट एन्सर रह्यो रुस, रुसकी थिइन् है त। ल, अब हामी जाउँ नेक्स्ट क्वेसनतिर। क्वेसन नम्बर 16। क्वेसन नम्बर 16 मा यस्तो रह्यो, विश्वकप क्रिकेट 2011 को उपाधि जित्ने राष्ट्र कुन हो? विश्वकप क्रिकेट 2011 को उपाधि जित्ने राष्ट्र भनेको भारत हो है त, भारत हो। ल, क्वेसन नम्बर 17 हेरौँ। 2067 सालमा नेपालको अन्तरिम संविधान 2063 मा कति पटक संशोधन भयो? हेर्नुहोस्, 2067 सालसम्ममा नेपालको अन्तरिम संविधान 2063 मा कति पटक संशोधन भयो? अर्थात् यो चाहिँ कति पटक भएको थियो भने 8 पटक। हेर्नुहोस्, यो 2063 को संविधान टोटली संशोधन भनेको हो भने 12 पटक भएको थियो, तर 2067 सालसम्ममा चाहिँ 8 पटक चाहिँ संशोधन भएको थियो यो संविधान, 2063 को संविधान। र संविधानको इतिहासमै सबभन्दा बढी पटक संशोधन भएको अर्थात् 12 पटक संशोधन भएको यही हो, नेपालको अन्तरिम संविधान 2063 वाला। ल, अब त्यस्तै हामी नेक्स्ट क्वेसनतिर जाउँ। 18, गोरखापत्र कहिलेदेखि अर्ध साप्ताहिक रूपमा प्रकाशित हुन थालेको थियो? अर्ध साप्ताहिक रूपमा प्रकाशित हुन थालेको थियो कहिलेदेखि भने यो विक्रमसम्म 2000 आश्विन है त, विक्रमसम्म 2000 आश्विनदेखि। ल, अब नेक्स्ट क्वेसनतिर जाउँ हामी। क्वेसन नम्बर 19, चन्द्रमाको गुरुत्वाकर्षण पृथ्वीको गुरुत्वाकर्षणको करिब डट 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 कति छ भनेर हेर्नुहोस् त, 1/6 अर्थात् 6 गुणाले कम छ, 1/6 रहेको छ। अब त्यस्तै हामी नेक्स्ट क्वेसनतिर जाउँ। भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिलाई नेपालको व्यवस्थापिका संसदले कहिले अनुमोदन गर्यो? फेरि एकपटक, भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिलाई नेपालको व्यवस्थापिका संसदले कहिले अनुमोदन गर्यो? यसको राइट एन्सर रहेको छ विक्रमसम्म 2067 फागुन 12 गते। विक्रमसम्म 2067 फागुन 12 गते। ल, अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। क्वेसन नम्बर 21, वाल्चन नाच तल्लका मध्ये कुन समुदायसँग सम्बन्धित छ है त, वा कुन समुदायसँग सम्बन्धित छ भन्यो भने ब्राह्मण र क्षेत्री दुवैसित है त, ब्राह्मण र क्षेत्री दुवैसित रहेको छ। ल, त्यस्तै अब हामी हेरौँ यहाँ नेक्स्ट क्वेसनमा, question number 22, my land my people नामक पुस्तक कसले लेखेको हुन्? My land my people नामक पुस्तक कसले लेखेका हुन् भन्ने दलाई लामा। त्यसपछि फेरि हामी नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर भनेको 23। ल हेर्नुहोस् त, क्वेसन नम्बर 23 मा के रह्यो? पञ्चवर्षीय योजना 2075-76 देखि 80-81 मा नेपालको आर्थिक वृद्धि दर कति हासिल गर्ने चाहिँ लक्ष्य रहेको छ है त, कति हासिल गर्ने लक्ष्य रहेको छ भने यसको राइट एन्सर रह्यो 10.3%। 10.3% चाहिँ आर्थिक वृद्धि दर गर्ने चाहिँ हासिल गर्ने भन्ने यसको लक्ष्य राखिएको छ। यो अन्तिम पञ्चवर्षीय, अहिले जुन पञ्चवर्षीय चलिरहेको छ त्यसको छ। ल, त्यस्तै हामी अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 24, स्वयम्भूका दुई आँखालाई के को प्रतीक मानिन्छ? स्वयम्भूका दुई आँखालाई के को प्रतीक मानिन्छ भन्ने करुणा र ज्ञानको है त। यसको राइट एन्सर हो करुणा र ज्ञानको प्रतीक मानिन्छ। त्यस्तै अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। क्वेसन नम्बर भनेको 25, सार्क सामुद्रिक तटवर्ती क्षेत्र व्यवस्थापन केन्द्र कुन देशमा रहेको छ? सार्क सामुद्रिक तटवर्ती क्षेत्र व्यवस्थापन केन्द्र कुन देशमा रहेको छ भन्ने यसको राइट एन्सर हो मालदिप्स, मालदिप्स देशमा चाहिँ रहेको छ। त्यस्तै अब नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 26, नेपाल पर्यटन वर्ष 2011 को मूल नारा के हो? 2011 को मूल नारा के हो भन्ने पर्यटनका लागि सँगसँगै, पर्यटनका लागि सँगसँगै। त्यस्तै अब नेक्स्ट क्वेसन रह्यो क्वेसन नम्बर 27, नेपालमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको स्थापना कहिले भएको हो? नेपालमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको स्थापना कहिले भएको हो? यसको राइट एन्सर रह्यो विक्रमसम्म 2053मा, विक्रमसम्म 2053मा भएको हो। त्यस्तै अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। क्वेसन नम्बर 28, सुकेनास रोग लाग्नुको मुख्य कारण के हो? सुकेनास रोग लाग्नुको मुख्य कारण के हो? यसको राइट एन्सर हो कार्बोहाइड्रेट र प्रोटिनको कमी, कार्बोहाइड्रेट र प्रोटिनको कमीको कारण। त्यस्तै अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। Question number 29, banker of the year अर्थात् banker bank of the year 2021 को उपाधि जित्ने ब्याङ्क कुन हो भन्ने हेर्नुहोस् त। यसको राइट एन्सर रह्यो एनएमबी ब्याङ्क, एनएमबी ब्याङ्क। त्यस्तै क्वेसन नम्बर 30, रेबिज रोग विरुद्धको खोपका आविष्कार को हुन् अर्थात् आविष्कारक को हुन्? रेबिज रोगको खोपका आविष्कारक को हुन्? यसको हेर्नुहोस्, यसको राइट एन्सर रह्यो लुइस पास्चर, लुइस पास्चर। त्यस्तै अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। क्वेसन नम्बर 31, राष्ट्रिय जनगणना 2058 अनुसार सबैभन्दा बढी र सबैभन्दा कम भएको जाति कुन हो? सबैभन्दा बढी र सबैभन्दा कम 2058 को जनगणना अनुसार हेर्ने हो भने यसको राइट एन्सर हुन्छ क्रमशः चाहिँ सबभन्दा बढी भनेको क्षेत्रीको जनसङ्ख्या थियो भने सबभन्दा कम भनेको कुसुन्डाको रहेको थियो, कुसुन्डाको। ल अब त्यस्तै हामी क्वेसन नम्बर 32 तिर जाउँ। विद्युतको पिता भनी चिनिने वैज्ञानिक को हुन्? विद्युतको पिता भनी चिनिने वैज्ञानिक को हुन् भन्ने माइकल फराडे, माइकल फराडे। यसको राइट एन्सर रह्यो माइकल फराडे। त्यस्तै नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 33, संयुक्त राष्ट्र सङ्घले सन् 2011लाई कुन वर्षको रूपमा मनायो? संयुक्त राष्ट्र सङ्घले सन् 2011लाई कुन वर्षको रूपमा मनायो? यसको राइट एन्सर रहेको छ सहकारी वर्ष, सहकारी वर्ष। ल अब आजको लागि हाम्रो चाहिँ यो प्रश्न श्रृङ्खलाहरू सकिएको छ र यो भिडियो चाहिँ हेरे तपाईहरूलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्स्नुहोला। र हाम्रो यदि लाइभ कक्षामा फ्री लाइभ क्लासमा जोड्न चाहनुहुन्छ भने समग्र लोकसेवा है त, यहाँ हेर्नुहोस्, यहाँ तल लेखिएको छ यहाँ समग्र लोकसेवा आयोग युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, जुन अहिले चाहिँ तपाईँ हेर्नु भएको छ, र साथमै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला ताकि हामीले हालेको सबै भिडियोको नोटिफिकेसनहरू तपाईलाई पाओस्। र हामी सधैँ 9:30 बजे रातिमा चाहिँ लाइभ आउँछौँ यस च्यानल मार्फत र एकदमै फ्रीमा यो खरिदारको नयाँ सिलेबसले एकदमै फ्रीमा चाहिँ हामी तपाईहरूलाई पढाइरहेछौँ है त। एकदमै फ्रीमा चाहिँ तपाईहरूलाई हामी फ्रीमा चाहिँ लाइभ क्लास चाहिँ गराइरहेछौँ, त्यहाँ चाहिँ तपाईँ जोड्न चाहिँ नबिर्स्नुहोला। र यो भिडियो चाहिँ राम्रो लाग्योमा यसलाई चाहिँ लाइक गर्नुहोला र सेयर पनि गरिदिनु होला। र साथै हामीसित कुनै क्वेसन सोध्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज भनेको यही नाम हो, समग्र लोकसेवा आयोग। फेसबुक पेजमा चाहिँ हामीसित कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामीले म्यासेज गर्न सक्नुहुन्छ वा तपाईँलाई केही समस्या छ भने हामीसित त्यहाँ सोध्न सक्नुहुन्छ है त। यति भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।